माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूद्वारा प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि आफ्नो धारणा राख्न चाहन्छु। यस दस्तावेजले सैद्धान्तिक रूपमा उदार लोकतान्त्रिक लिबरल डेमोक्रेटिक धारलाई आत्मसात गरेको देखिन्छ। सुशासन, आर्थिक पुनर्संरचना, डिजिटल रूपान्तरण, निजी क्षेत्रको प्रवर्धन तथा प्रतिस्पर्धात्मक अर्थतन्त्रका विषय सकारात्मक छन्। तर नेपालको सामाजिक संरचना, ऐतिहासिक विभेद र समुदायगत असमानतालाई हेर्दा केवल खुला बजार र सामान्य वितरणमुखी नीतिले मात्रै सामाजिक न्याय सुनिश्चित गर्न सक्दैन भन्ने यथार्थलाई हामीले बुझ्नुपर्दछ। नेपाल जस्तो बहुजातीय, बहुभाषिक र असमान सामाजिक संरचना भएको देशमा लक्षित समुदायले बजेटको वास्तविक लाभ लिनका लागि लोक कल्याणकारी र समुदाय केन्द्रित नीतिको आवश्यकता पर्दछ। विशेष गरी ऐतिहासिक रूपमा राज्यको पहुँचबाट पछाडि पारिएका थारू, दलित, मधेसी, जनजाति तथा सीमान्तकृत समुदायका लागि विशेष हस्तक्षेपकारी कार्यक्रम अपरिहार्य छन्। सम्माननीय सभामुख महोदय, थारू समुदायले दशकौंदेखि भूमि, शिक्षा, स्वास्थ्य, रोजगारी र पहिचानका क्षेत्रमा विभेद र उपेक्षा भोग्दै आएको छ। यदि यी समस्याको समाधान बजेटमा प्रतिबिम्बित भएन भने परिवर्तनको नाराले मात्रै समुदायलाई न्याय गर्न सक्दैन। सरकार परिवर्तन भयो भनेर मात्रै समाज परिवर्तन हुँदैन, जबसम्म बजेटको चरित्र परिवर्तन हुँदैन। त्यसैले म सरकारलाई विशेष रूपमा सुझाव दिन चाहन्छु, समुदाय केन्द्रित कृषि तथा पर्यटनको एकीकृत उत्पादन र बजारीकरण रणनीतिमा आधारित परियोजनाहरू सञ्चालन गरियोस्। थारू समुदायको संस्कृति, परम्परा, खानपान, कला, कृषि प्रणाली र रैथाने उत्पादनलाई पर्यटन तथा उत्पादनसँग जोड्न सकियो भने यसले स्थानीय रोजगारी सिर्जना गर्दछ, युवालाई गाउँमै सम्भावना दिन्छ र सांस्कृतिक अर्थतन्त्र निर्माण गर्दछ। आज विकासलाई केवल कंक्रिटका भवन र सडकसँग मात्रै जोड्ने प्रवृत्ति बढिरहेको छ, तर पहिचानविहीन विकासले स्थानीय संस्कृति, उत्पादन र आत्मनिर्भरता नष्ट गरिरहेको छ। त्यसैले प्रादेशिक पहिचान र विशेषतामा आधारित सहरीकरण मोडल लागू गर्न म सरकारलाई आग्रह गर्दछु। यसले मात्रै समतामूलक र दिगो समृद्धिको आधार तयार गर्न सक्छ। सम्माननीय सभामुख महोदय, नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर किसानले समयमै रासायनिक मल नपाउने अवस्था हाम्रो कृषि क्षेत्रको सबैभन्दा ठूलो विडम्बना बनेको छ। मल अभावका कारण किसानले खेती गर्न नसक्ने अवस्था आउनु अत्यन्त दुःखद विषय हो। त्यसैले यो संकट समाधान गर्न निजी क्षेत्रलाई समेत मल आयातमा खुला गरिनुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। सरकारले कृषिमा संरचनागत सुधारको कुरा गरेको छ, जुन स्वागतयोग्य छ, तर अब सामान्य नाराले पुग्दैन। प्रादेशिक विशेषतामा आधारित उत्पादन मोडल निर्माण गरिनुपर्दछ। कुन प्रदेशले के उत्पादन गर्ने, कसरी प्रशोधन गर्ने, कसरी बजारसँग जोड्ने, यसको स्पष्ट राष्ट्रिय रणनीति आवश्यक छ। त्यसैगरी उत्पादन तथा रोजगार प्राधिकरण निर्माण गरी कृषि र रोजगारी क्षेत्रमा आमूल परिवर्तन गर्न सकिने भएकाले सो कार्य तत्काल प्रारम्भ गर्न म सरकारलाई आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, मलाई यो बजेटको प्राथमिकतामा किसान पेन्सनको विषय छुटेको हो कि जस्तो लागेको छ। किसानलाई केवल उत्पादन गर्ने माध्यमको रूपमा होइन, राष्ट्र निर्माण गर्ने आधार शक्तिको रूपमा हेर्नुपर्छ। वास्तविक किसानको वर्गीकरण गरी किसान पेन्सन लागू गर्न सके मात्रै हाम्रा युवाहरूले कृषिमा भविष्य देख्नेछन्, अन्यथा गाउँ रित्तिने, खेत बाँझिने र युवा शक्ति विदेशिने क्रम रोकिँदैन। अर्को अत्यन्त संवेदनशील विषयतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका जिल्लाहरूमा मुख्य रूपमा थारू समुदायलाई असर गर्ने सिकल सेल एनिमियाका कारण हजारौं परिवारहरू पीडित भएका छन्। ससाना बालबालिकादेखि युवा पुस्तासम्म यो रोगले विकराल रूप लिएको छ, तर राज्यको प्राथमिकतामा यो विषय अझै पर्याप्त रूपमा देखिएको छैन। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, यी क्षेत्रमा सुविधा सम्पन्न सिकल सेल उपचार केन्द्र तथा पुनर्स्थापना केन्द्र स्थापना गरियोस्। संक्रमित परिवारका लागि राहत प्याकेज घोषणा गरियोस्। निशुल्क परीक्षण, उपचार र औषधिको व्यवस्था सुनिश्चित गरियोस्। यो केवल स्वास्थ्यको विषय होइन, यो हजारौं थारू नागरिकको बाँच्न पाउने संवैधानिक अधिकारको विषय हो। अन्त्यमा सम्माननीय सभामुख महोदय, बजेट केवल आय व्ययको दस्तावेज नभई राज्यको चरित्र देखाउने राजनीतिक दस्तावेज भएकाले यो बजेटले उत्पादन, पहिचान, सामाजिक न्याय र क्षेत्रीय सन्तुलनलाई केन्द्रमा राख्न सक्नुपर्छ। देश तब मात्रै समृद्ध हुन्छ जब किसान सुरक्षित हुन्छ, समुदाय सम्मानित हुन्छ र उत्पीडित नागरिकले राज्यलाई आफ्नै अनुभूति गर्न थाल्छ। धन्यवाद।